अबको पालो खास खास खबर। बंगलादेशमा बढेको प्रदर्शनपछि नेपाली विद्यार्थीहरू स्वदेश फर्किने क्रम जारी रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार मंगलबार मात्र 47 जना नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। मन्त्रालयका अनुसार अहिलेसम्म करिब 1400 विद्यार्थी स्वदेश फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बिहिबार केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकमा संगठनको आन्तरिक रणनीति, आगामी कार्यक्रम र कार्यदिशाबारे छलफल हुने बताइएको छ। दलको अधिवेशनको तयारीबारे बैठकमा छलफल हुने बताइएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटी बैठक बोलाएको छ। बिहिबार बस्ने बैठकले पार्टीमा केन्द्रीय कमिटीलाई पूर्णता दिन कार्यविधि तथा मापदण्ड बनाउने विषयमा छलफल हुनेछ। पार्टीमा 206 केन्द्रीय सदस्य पद रिक्त छन्। बाढी पूर्वानुमान महाशाखाले सिन्धुपाल्चोकको बाहुने पाटी, बोल्डे, नवलपुर र आसपासको क्षेत्रमा ठूलो वर्षा भएकाले यस क्षेत्र भई बहने मेलम्ची र इन्द्रावती नदीको जलसतह बढ्ने र अन्य ससाना खोलामा आकस्मिक बहाव भएर पहिरोको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै महाकाली, कर्णाली र यसका प्रमुख सहायक नदीको जलसतह उल्लेख्य बढ्ने पूर्वानुमान छ। लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले संसदीय दलको नेतामा प्रदेशसभा सदस्य राजकुमार चौधरीलाई चयन गरिएको छ। बहुमत सदस्य सांसदको बैठकले धर्मबहादुर चौधरीलाई हटाएर राजकुमार चौधरीलाई दल नेता बनाउने निर्णय गरिएको हो। लुम्बिनी प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका 4 जना सांसद छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटौल पाल्पा सडक खण्डमा आजदेखि रातिको समयमा सवारी साधन चलाउन स्थानीय प्रशासनले रोक लगाएको छ। पाल्पाको तिनाउ गाउँपालिका 5 हिउँदे खोलामा झण्डै 50 मिटर सडक भासिएकाले सम्भावित क्षति हुन नदिन आजदेखि अनिश्चितकालसम्म रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। 304 पुस्तकहरूबाट मदन पुरस्कार 2080 को लागि 5 कृतिको छनौट गरिएको छ। मदन पुरस्कार गुठीले मदन पुरस्कार 2080 का लागि भक्त स्याङतानको डम्फुको आत्मालाप, जीवन छेत्रीको नुमतेल, भावेश फुमरी र प्रणिता चामलिङको भावलिपि, मोहन मैनालीको मुकाम रणमैदान र रोशन थापा निरवको सन्त्रासका 60 दिनमा कृतिहरू छनौट गरेको हो। कोशीका सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मी प्रसाद भट्टराईले पूर्व मुख्यमन्त्री केदार कार्कीले कुटपिट गर्ने धम्की दिएको आरोप लगाएका छन्। पूर्व मुख्यमन्त्री कार्कीले साउन 7 गते फोनबाट कुटपिट गर्ने धम्की दिएको उनको आरोप छ। खेलकुदको बजेट निकासाका विषयमा दुईजनाबीच विवाद भएको हो। एलन मस्कको कम्पनी टेस्लाले अर्को वर्षदेखि रोबोट मानवको उत्पादन र प्रयोग सुरु गर्ने भएको छ। मस्कले सामाजिक सञ्जाल एक्सबाट अर्को वर्षदेखि रोबोट मानवको उत्पादन र प्रयोग गर्ने जानकारी दिएका हुन्। रोबोटहरू पहिला टेस्लाले प्रयोग गर्ने, 2 वर्षपछि अर्थात् सन् 2026मा मात्रै अरू कम्पनीलाई बेच्ने तयारी छ।